काठमाडौँ महानगरपालिका 7 नम्बर वडा कार्यालयले तिहार, नेपाल सम्बत तथा छठ लगायतका पर्व लक्षित गरी शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको छ। शनिबार वडा कार्यालयमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा वडा मार्फत सम्पन्न विभिन्न गतिविधिहरू समावेश गरी प्रकाशित वडा स्मारिका 2075 को विमोचन समेत गरियो। कार्यक्रममा शुभकामना मन्तव्यका क्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले जनप्रतिनिधिको आगमन पश्चात विकासले गति लिएको बताउँदै अन्य सरकारवाला निकायले आफ्नो जिम्मेवारी पूरा गरेमा महानगरलाई काम गर्न अझ सहजता मिल्ने धारणा राख्नुभयो। सडकमा भएको दुरावस्थाले महानगर समस्यामा परेको छ। मेलम्ची खानेपानी आयोजना तथा सडक विभागले समयमा काम सम्पन्न गरिदिए हामी सडक स्तर उन्नतिको काम गर्ने थियौं, प्रमुख शाक्यको भनाइ थियो।
सडक विस्तारको कामले पनि समयमा सम्पन्नता पाउन नसक्दाखेरि, पूर्णता पाउन नसक्दाखेरि त्यो पनि अलिकति महानगरको हामी जनप्रतिनिधिले गाली खाइरहनु परेको छ। यदि यो दुईटा काम समयमा नै सम्पन्न गरिने हो भने बाँकी काम गर्न हामी सफल छौँ, सक्षम पनि छौँ।
प्रमुख शाक्यले महानगर मार्फत सम्पन्न योजनाहरूमा सामाजिक परीक्षणसँगै महानगरवासीको सक्रिय सहभागिता तथा रचनात्मक प्रतिक्रिया आवश्यक रहेको बताउनुभयो।
काम सुरु गर्नुभन्दा पहिला नि त्यहाँ धाराको समस्या छ कि खानेपानीको समस्या छ कि या ढलको समस्या छ, त्यहाँ के के समस्या छन्, त्यो समस्यालाई समाधान गरेर मात्र हामीले सडक कालोपत्ती गर्न सक्यौँ भने तपाईँ हामीले नै तिरेको राज्यको राजस्व पनि सदुपयोग हुन्छ।
कार्यक्रममा वडा अध्यक्ष शुद्धकुमार डंगोलले वडा कार्यालय मार्फत सम्पन्न भएका गतिविधिहरूबारे जानकारी गराउनुहुँदै आगामी दिनमा वडावासीको साथ र सहयोगमा विभिन्न भौतिक तथा सामाजिक कार्यहरूलाई निरन्तरता दिइने बताउनुभयो।
हामीले जुन तरिकाले विकास निर्माणका कामहरूदेखि जनचेतनामूलक कामहरू र विभिन्न विकास निर्माणका कामहरू गरिरहँदाखेरि यहाँहरूले जुन साथ सहयोग र सल्लाह दिइरहनु भएको छ त्यसको लागि पनि म वडा समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वडा स्मारिकाका अनुसार वडाले आर्थिक वर्ष 2074-75 मा पूर्वाधार विकासतर्फ ब्लक छाप्ने, ढल तथा सडक निर्माण, रिटेनिङ वाल निर्माण लगायतका कार्य गरेको छ। त्यस्तै सामाजिक कार्यतर्फ हाते बेकरी तालिम सञ्चालन, बाल क्षमता अभिवृद्धि कार्यक्रम, ज्येष्ठ नागरिक क्लब गठन लगायतका विभिन्न कार्यहरू सम्पन्न गरेको छ।